हेलो सेवान्ने सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। अनि तपाईहरू कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला भन्ने है साथीहरू। म पनि सन्चै छु। तर आज चाहिँ हाम्रो के छ भने नि साथीहरू, आज चाहिँ हाम्रो गाउँको हाम्रो समाज कालबारी गाउँ कल्याण समाजको चाहिँ आज हाम्रो सिल्भर जुब्ली मनाउने भएको छ। त्यो कारणले चाहिँ हामी यहाँनिर रेडी हुँदैछु म। अब हाम्रो समाजको चाहिँ साडी छ, युनिफर्म हाम्रो चाहिँ यस्तो छ। अनि म चाहिँ यो साडी लाउनु तयार हुँदैछु, ढिलो भइसक्यो। अब चाहिँ म साडी लाउँछु अनि तपाईहरूलाई म त्यहाँको प्रोग्रामहरू कस्तो के कस्तो हुन्छ तपाईहरूलाई म देखाउने छु। ढिलो भइसक्यो, अहिले म तपाईहरूलाई देखाउने छु है साथीहरू। हेलो साथीहरू, म चाहिँ रेडी भएर पनि हिँडिसकेको छु। हाम्रो चाहिँ यो समाजको सिल्भर जुब्लीको लागि चाहिँ हामीलाई चाहिँ फेरि गेस्टहरूको लागि बटन फ्लावर लाउनेमा चाहिँ हाम्रो नाम आएको छ। त्यसैले चाहिँ हामी हतार हतार गरेर चाहिँ जाँदैछौँ। हामी चाहिँ यो समाज गठन गरेको पनि 25 वर्ष पुगिसकेको रहेछ, पुगिसक्यो। त्यसले गर्दाखेरि चाहिँ हामी माझ अरू समाजहरूलाई पनि निम्ताएका छन् अनि अतिथिहरूको आगमन हुनेछ। हामी ढिलो भइसक्यो। अब तपाईहरूलाई म पर गएर देखाउने छु। बाटो अप्ठ्यारो छ हाम्रो चाहिँ, यस्तो छ बाटोहरू। त्यसले गर्दाखेरि चाहिँ त्यही माथि हामीले साडी लगाएको छ, अन्त चाहिँ असुबिस्ता हुन्छ हिँड्नु पनि। र पनि जाँदैछौँ हामीहरू साथीहरू, हेर्दै जानु होला साथीहरू। हाम्रो चाहिँ बाटो यस्तो छ, साडी लगाएको त्यही माथि बाटो हामी चाहिँ खोला तर्नुपर्छ यसरी। यस्तो बाटो अप्ठ्यारो छ, बाटो चाहिँ यस्तो छ है साथीहरू। है हामी चाहिँ यहाँनिर नाच्ने पनि छ, डान्स पनि गर्छ उसले। अनि यो प्रोग्राममा चाहिँ हामी यहाँनिर भेट्यौँ हो।
हेलो भनिदेऊ न अन्त। म गीत पनि गाउँछु।
गीत पनि गाउँछौ? ए दामी भयो त हौ, अन्त गीत पनि गाउँछौ भने चाहिँ। यहाँनिर सबैजना हामी चाहिँ भेला हुँदै जाँदैछौँ। ढिलो चाहिँ ढिलो भइसक्यो साथीहरू आज।
पेन्सिल हिल चाहिँ सक्दिनँ कि त्यो ब्लक हिल चाहिँ सक्छु।
आउँदैछ ऊ साथीहरू यहाँनिर यी सबैजना।
मेरो यहाँ साडी
कुरो लाग्यो, बाटो यस्तो छ।
दिवाली पछि चाहिँ यो कुरो कति केलाउने साडीको।
हामी चाहिँ यहाँनिर सबैजना भेला भएर चाहिँ, भेला भएर भन्दा पनि हामी यहीँनिर बाटोमा भेट्यौँ। अनि चाहिँ हामी सबैजना यहाँनिर जाँदैछौँ। तर हामीले चाहिँ यो साडी लगाएको, तर बाटो यस्तै जङ्गलघारी बाटो भएर चाहिँ कुरोले डल्लो पारेको छ हाम्रो साडी चाहिँ। त्यही त ढिलो भयो आज। हामी चाहिँ साथीहरू फाइनल्ली यहाँनिर समाज घरमा आइपुगेको छौँ। कालबारी गाउँ कल्याण समाज हाम्रो समाज घरमा चाहिँ आइपुगेको छौँ। अब प्रोग्राम पनि सुरु हुन लागेको छ साथीहरू। यस्तै छ तयारी, एकदम तयारीमा छ। हजुर, तयारी छ हाम्रो साथीहरू। हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। हाम्रो समाजको चाहिँ 25 वर्ष सेलिब्रेसनको लागि चाहिँ हामी यहाँनिर आइसकेको छौँ। यहाँनिर केक छ अनि यहाँनिर सबै तयारी भइसकेको छ हाम्रो समाजको। सबैजना आफ्नो आफ्नो बिजीमा छ, सबैजना तयारी भइसकेको छ। अब गेस्टहरू आउनु बाँकी छ, हेर्दै गर्नुहोला साथीहरू।
त्यो पाउडरवाला
हामी चाहिँ यहाँनिर यो बटन फ्लावर लाउनुलाई चाहिँ यहाँ बसिसकेको छौँ, लगाइदिनुको लागि, लाउनु होइन लगाइदिनुको लागि बसिसकेका छौँ। हामी चाहिँ यो डिपार्टमा चाहिँ हामी को को छौँ भने दुईजना अनि म अनि एकजना छ। त्यही त। हाम्रो चाहिँ अब प्रोग्राम सुरु हुन लागेको छ,
हेलो, सम्पूर्ण हाम्रा सदस्यवर्गलाई म सूचित गर्न चाहन्छु, हाम्रा आजका आमन्त्रित अतिथिगण प्रवेश गर्नुहुँदैछ र सबै जति पनि हाम्रा
सबैजना बिजी छ, सबैजना आफ्नो आफ्नो
नआउनुहुने सदस्यहरू हुनुहुन्छ छिटो छिटो हलमा आइदिनु होला।
आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ।
हाम्रा आजको अतिथिहरू आउनुहुँदैछ र हामी आजको कार्यक्रम समयमा नै हामी सुरु गर्ने हामीले अठोट गरेका छौँ र सम्पूर्णलाई आफ्नो आफ्नो जिम्मेवारी, तपाईँहरूलाई जुन जुन जिम्मेवारी दिएको छ त्यो जग्गामा तपाईँहरू बसिदिने म आग्रह गर्दछु।
यहाँ चाहिँ चियाको कि के को हो यहाँ चाहिँ? आजको सम्वर्धना नि, यो सम्वर्धनाको लागि चाहिँ यहाँनिर हाम्रो यो समाजको प्रोग्रामको लागि चाहिँ यहाँनिर दाजुभाइहरूले सबैले खानाको लागि तयारी गर्नुहुँदैछ। यी आफ्नो आफ्नो ड्युटी सम्हाल्नु हुँदैछ यहाँनिर दाजुभाइहरूले चाहिँ बनाउनु हुँदैछ। दाजु के के रहेछ यहाँनिर? मेन कुक होला है। ए मेन कुक चाहिँ खै हेरौँ त, यता यता हेर्नु नि मेन कुक। ए अँ मेन कुक हो हाम्रो समाजको।
हामी चाहिँ हेल्परहरू।
अँ त्यही त, तर दामी बनाउनुहुन्छ नि खाना चाहिँ। यहाँनिर छ पनिर, यहाँनिर चाहिँ यहाँ आलु, आलु त नभई हुँदैन है। प्रणाम काका, काका अघि आउनुभएको? ए यहाँनिर चाहिँ आलु छिल्नु हुँदै रहेछ काकाहरूले अनि दाजुभाइहरूले सबैले। यहाँनिर खानाहरू पनि रेडी भइसकेको छ। यस्तो छ है साथीहरू, हाम्रो प्रोग्राम चाहिँ एकदम राम्रो हुनेछ आज भन्ने आशा राखेको छु। हाम्रो गेस्टहरू आउनु सुरु भइसकेको छ। हेर्नुहोस् साथीहरू, हामी चाहिँ बटन फ्लावर लाउनेमा छौँ। हामी चाहिँ कुन कुन समाज पो हो भाइहरू? आदर्श सङ्घ नि।
भन्न
यहाँ आदर्श सङ्घको भाइहरू पनि आउनु भइसक्यो आज।
अहिले लास्ट आइदिन्छ तर 12 बजी हो, 10 बजीदेखि सुरु। एमएलए 12 बजी जान्छ थाहा छैन? छिटो एमएलए आइसक्नु आँटिसक्यो, के भएको?
अब चाहिँ यहाँ चाहिँ काका हुनुहुन्छ हाम्रो समाजको, सबैजना आउनु हुँदैछ। यता चाहिँ गुराँस समाजको हुनुहुन्छ,
औँलाहरू पनि रोने मेरो त्यस्तो के हो भन्न डरलाग्दो भइरहेको छ।
यहाँ चाहिँ अङ्कल हुनुहुन्छ हाम्रो समाजको। नमस्ते। यहाँ चाहिँ हाम्रो भाइ, हाम्रो सिन्देबुङ ग्राम पञ्चायतको भाइ युनम लेप्चा, के पो पञ्चायत मेम्बर हो, आइपुग्नु भएछ। उहाँलाई स्वागत गर्दै हामी यहाँनिर। ए बडीगार्ड त होइन होला हौ, साथी हौ। अँ दिवस ए देउको पो त है। अँ उहाँ पनि आउनुभएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुनुहुन्छ। यसरी नै श्रीमान प्रभाकर प्रधानज्यू, उहाँ पनि हामी माझ आइपुग्नु भएको छ। अनि अधिवक्ता राजीव पराजुली, उहाँ पनि हामी माझ हुनुहुन्छ। यसरी नै श्री ऋषि कुमार छेत्रीज्यू, उहाँ पनि हामी माझ हुनुहुन्छ। र हाम्रा जति पनि संस्थापक सदस्यहरू जसलाई हामीले सम्वर्धना जनाइरहेका छौँ, उहाँहरू पनि हामी माझ उपस्थित हुनुहुन्छ। र सम्पूर्ण जति पनि महानुभावहरू हुनुहुन्छ, हामी आजको कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ। तपाईँहरूको यो व्यस्ततालाई पन्छाएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको कार्यक्रमलाई सफल तुल्याउनका निम्ति तपाईँहरूको जो यो समय दिनुभएको छ, तपाईँलाई हामी अगावै धन्यवाद टक्राउँदछौँ।
बाहिर राख्नु।
यहाँनिर चाहिँ गेस्टहरूको लागि चिया खाजाको लागि यहाँनिर तयारी भइरहेको छ। यहाँ चाहिँ मेरो साथीहरू यहाँ विनिता र निरिता। अन्त यहाँनिर चाहिँ चिफ गेस्टको लागि चाहिँ यहाँनिर बटन फ्लावर लाउनलाई यहाँनिर रेडी भएको छौँ हामी सबैजना। यहाँ तलतिर पनि सबैजना यहाँ चिफ गेस्टको लागि चाहिँ यहाँनिर बसिरहनु भएको छ गेस्ट रिसिभ गर्नुको लागि।
म फेरि पनि तपाईँहरूमाझ सूचित गर्न चाहन्छु,
यहाँनिर सबैजना
कालिम्पोङ कल्याण समाजका संस्थापक सदस्यहरूलाई हलभित्र आइदिनु
यहाँनिर पनि छ सबैजना। अनि आउनु हुँदैछ अरे चिफ गेस्ट चाहिँ, हेर्नुहोस् है साथीहरू।
बाहिर हुनुहुन्छ उहाँहरू भित्र आइदिने म
यहाँ चाहिँ हाम्रो चिफ गेस्ट आउनु हुँदैछ,
श्रीमान सञ्जय कुमार मौलाकी, श्रीमान दशरथ गिरी, श्रीमान वीरकुमार गिरी, श्रीमान मणिकुमार गिरी, श्रीमान विजय मौलाकी, श्रीमान बुद्धहान सुब्बा, श्रीमान जगतबहादुर प्रधान, श्रीमान भक्तबहादुर थामी, श्रीमान स्वदेश थापा, श्रीमती ममता थापा, स्वर्गीय ललित कुमार रोय
श्रीमान रुदेन लेप्चाज्यू, कालिम्पोङ डिस्ट्रिक्ट एमएलए हुनुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ यहाँ रिसिभ गर्नुलाई चाहिँ बसेको छौँ।
टालिन खालको हो,
हजुर।
राजेन्द्रज्यू हामी माझ हुनुहुन्छ।
ठिक पार्नुहुन्छ हुन्छ।
स्वर्गीय बालबहादुर प्रधान बोलाएका थियौँ, जो जो बाहिर हुनुहुन्छ उहाँहरूलाई
ए दाजु ठिकै छ, तपाईँलाई चाहिँ
यसरी नै आज कार्यक्रमको प्रमुख अतिथि श्रीमान दावा लेप्चाज्यू
होला निस्केन होला, भयो। ए दाजु आउनु हुँदै रहेछ, अलिक परबाट खिचेको भयो। भित्र चाहिँ हाम्रो कार्यक्रम सुरु हुँदैछ, तर मैले चाहिँ कतिवटा भिडियोहरू चाहिँ गर्नु सकिनँ, म चाहिँ बाहिरै थिएँ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब चाहिँ भित्र अलिअलि चाहिँ देखाउने कोसिस गर्छु तपाईँहरूलाई, एडिट गर्दै गर्नु होला।
श्री जगत बहादुर प्रधान।
उहाँहरू चाहिँ फाउन्डर मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खदामाला अर्पण हुँदैछ साथीहरू।
हामीले प्राप्त जानकारी अनुसार भगत बहादुर विश्वकर्मा जो प्रधान हुनुहुन्छ उहाँलाई पनि हामीले निम्ताएका थियौँ। उहाँ पनि बिमारी हुनुहुन्छ र आउनु सक्नुहुन्न। यसरी नै आजको विशिष्ट अतिथि श्रीमान दावा तेन्जी शेर्पा, सालासद 37 नम्बर समष्टि, उहाँ पनि बिमारी भएको कारणले गर्दाखेरि हामी माझ हुनुहुन्न। हामी दीप प्रज्वलन गरिरहेका छौँ र सम्पूर्ण हाम्रा अतिथिगण, संस्थापक सदस्यवर्ग सबैलाई हामी साथ दिने आग्रह गर्दछौँ।
दीप प्रज्वलन हुन लागेको छ। हाम्रो मुख्य अतिथिबाट चाहिँ दीप प्रज्वलन भइरहेको छ।
धन्यवाद। यसरी नै झन्डालाई पनि उत्तोलन गरिदिने, बाहिर छ झन्डा र सभापतिको नेतृत्वमा हाम्रा जति अतिथिगण साथै संस्थापक सदस्य अनि संस्थापक अध्यक्षलाई अघि गइदिने म आग्रह गर्दछु। सबैले थपडी मारिदिने म आग्रह गर्दछु।
समाजको झन्डा उत्तोलन हुन गइरहेको छ मुख्य अतिथिद्वारा। ल thank you. हाम्रो 25 वर्ष रजत जयन्तीको केक चाहिँ अब काट्नु हुँदैछ।
हाम्रो आजको प्रमुख अतिथि सभापति अनि संस्थापक अध्यक्षको बाहुलीबाट 25 वर्ष वर्षगाँठको रजत जयन्ती समारोहको यो केक हामी काटिरहेका छौँ र सम्पूर्णलाई हामी धेरै धेरै बधाई टक्राउँदछौँ।
अलिकति ल, अलिक
धन्यवाद।
25औं वर्षगाँठ रजत जयन्तीको उपलक्ष्यमा आमन्त्रित मुख्य अतिथि, विशिष्ट अतिथि, अतिथिगण साथै कारबारी गाउँ कल्याण समाजका सभापति महोदय साथै सम्पूर्ण समाजका शुभचिन्तक परिवारप्रति म कारबारी गाउँ कल्याण समाजका मूल सचिवको तर्फबाट नमस्कार।
हाम्रो समाज सेक्रेटरीज्यूले केही शब्दहरू बोल्नुहुँदैछ, केही शब्दहरू राख्नुहुँदैछ, सुन्नुहोस् साथीहरू।
जय गोर्खा। विशेष हाम्रो कारबारी गाउँ कल्याण समाज 2 अक्टोबर 2001 मा स्थापना गरेका थियौँ र यस समाजले आजको दिनमा 25 साल 17 दिन पुरा गरिरहेका छन्। यसैले यसको उपलक्ष्यमा हामीले हर्षोल्लासका साथ आज समाजको रजत जयन्ती मनाइरहेका छौँ।
हेर्नुहोस् है साथीहरू, यहाँनिर सबैजना
यस रजत जयन्तीको उपलक्ष्यमा हामीले मुख्य अतिथि श्री हृदय सादा लेप्चाज्यू, मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली कालिम्पोङ, अनि उहाँलाई हामीले सम्झना गरेका थियौँ।
केक काट्नुहुँदैछ। यहाँनिर केक, यहाँ चाहिँ केक काट्नुहुँदैछ यहाँनिर सबैजना।
उहाँले
विशेष आज हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो माझ आउनुभएको, उहाँको किम्ती समय हामीलाई दिनुभएको छ। हाम्रो एमएलए साहब अनि विशिष्ट अतिथि जतिजना पनि हामीसँग हाम्रो निम्तोलाई स्वीकारेर तपाईँ हामीसँग आउनुभएको छ, उहाँलाई नमस्कार अनि स्वागत जनाउँदै म कारबारी गाउँ कल्याण समाजको 25 वर्षसम्मको इतिहासलाई छोटो रूपमा तपाईँहरूको माझमा राख्न गइराखेको छु। कारबारी गाउँ कल्याण समाजको छोटो इतिहास। कारबारी गाउँ कल्याण समाज कारबारी गाउँमा 16 परिवार उपस्थित भएका थिए। त्यस दिनको सभालाई सञ्चालन गर्नको निम्ति सभापति श्री राजेश चौधरीलाई चुनिएको थियो। त्यसपछि 14/10/2001 आइतबारको दिन अर्को सभा डाकियो, जसमा समाजलाई सञ्चालन गर्नको निम्ति कमिटी गठन गरियो। सभापति जयकुमार पराजुली, उपसभापति श्री ललित रोय, सहसचिव दिलकुमार कार्की, शान्ता छेत्री, विकास थापा अनि मिनु लेप्चा, खजान्ची राजेश चौधरी अनि मिरा थापा। फेरि 4/11।
अञ्जली छ। जन्माउने बाबुआमा र कर्म दिने आमा बाबु एकै हुन्। जन्माएर आमा बाबुले बिचल्नी बनाएको नानीलाई पाल्ने कर्म दिने बाबु आमाको भूमिका पनि सराहनीय छ। यसरी कारबारी गाउँ कल्याण समाज 25औं वर्षगाँठ रजत जयन्ती मनाइरहेको छ। संस्थापक अध्यक्ष श्रीमान जेके पराजुलीको उहाँको नामको हामी पढ्नेछौँ र सबैको एउटै हुनेछ अनि हामी स्वर्गीयको एउटा पढ्नेछौँ जो एउटै हुनेछ र उहाँलाई पठन गरिदिने म आग्रह गर्दछु।
सम्वर्धना पत्र।
हेलो र सम्पूर्णमा नमस्कार। म यो हाम्रा बुजुर्ग पिताजी हुनुहुन्छ, उहाँको सम्वर्धना पढेर तपाईँहरूलाई सुनाइदिँदैछु। रजत जयन्ती समारोह 2025 सम्वर्धना पत्र 19/10/2025 सेवामा श्री जेके पराजुली, 12 माइल, कारबारी गाउँ, सिन्देबुङ, कालिम्पोङ। महाशय, मानिसले पाएको यो सुन्दर जीवनको सामाजिक र परोपकारी कार्यहरू गरे बापत मात्र पूर्णता प्राप्त गर्छ भन्ने कुरोबारे हामी सबैलाई विदित छ। उहाँले यस समाजको स्थापनाकालदेखि आजसम्मको यो लामो अवधिसम्म जुन विशिष्ट र महान सामाजिक र परोपकारी कार्य गर्दै आउनुभएको छ, त्यस कार्य अत्यन्त महान र स्तुत्य छ। यहाँले आज पर्यन्त जुन सेवा कार्य गर्दै आउनुभएको छ त्यसलाई शब्दमा बयान गर्न सकिँदैन। हजुरले गाउँ समाजको लागि गर्नुभएको कार्य अत्यन्त अनुकरणीय र शिक्षाप्रद छ। हामी यहाँको सुकार्यदेखि अत्यन्त अभिप्रेरित छौँ। अत हजुर जस्तो साँचो समाजसेवीलाई हामी यो हाम्रो कारबारी गाउँ कल्याण समाजको 25औं वर्षगाँठको अवसरमा अभिनन्दन जनाउन पाउँदा हामी सबै अति भाग्यशाली अनुभूति गरेका छौँ। समाजले यहाँबाट यस्ता सामाजिक र परोपकारी सेवा सधैँ पाइरहोस्। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो सम्बर्धना पत्र यहाँ समक्ष अर्पण गर्दछु। धन्यवाद। सभापति, सचिव, कारबारी गाउँ कल्याण समाज।
जो रूपमणि पराजुली साथै राजु सर हामी माझ हुनुहुन्छ, उहाँहरूले परिवारै मिलेर यो समाजलाई गठन गर्नुभएको र हामीले स्मृति चिन्ह पनि प्रदान गरिरहेका छौँ र धन्यवाद। सदस्यहरूलाई बुझाएर सम्झाएर यसरी उहाँहरूले यो समाज खोलेको। यसमा सुभाष राई अनि स्वर्गीय विक्रम थापा, सुभाष भाइलाई पनि म एकैचोटि माथि बोलाउँदैछु। स्वर्गीय विक्रम थापाको परिवार कोही आउनुभएको छ? अमरेश थापाज्यू कोही हुनुहुन्छ? तपाईँ नै आउनुहोस्। ए विकास थापा, सुभाष थापा, सुभाष राई अनि हाम्रो स्वर्गीय विक्रम थापा, उहाँहरूले यो समाजलाई बनाउनुमा धेरै उहाँहरूको भूमिका रहेको छ। उहाँहरूको कोसिसले आज समाज 25 वर्ष पुगेको छ। सुभाष राई, ए दुई भाइहरू, विक्रम थापा, हाम्रो तीन भाइमा एकजना हामी माझ हुनुहुन्न, हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। पठन गरिदिनु उहाँहरूलाई।
उपस्थित महानुभावहरूलाई नमस्कार गर्दै सञ्चालकज्यूले यो समय दिनुभएकोमा म धन्यवाद दिन्छु र सम्वर्धना पत्रलाई म पढ्न लागेको छु। रजत जयन्ती समारोह 2025 सम्वर्धना पत्र 19/10/2025, कारबारी गाउँ 12 माइल सिन्देबुङ कालिम्पोङ। सेवामा स्वर्गीय विक्रम थापा मार्फत श्री इन्द्र कुमार थापा। हरेक गाउँ समाजमा सुसंस्कृत समाज निर्माण गर्ने दूरदर्शी र अग्रगामी विचार भएका व्यक्तिहरू थोरै हुन्छन्। हाम्रो गाउँमा स्वर्गीय विक्रम थापा त्यस्तै थोरै व्यक्तिहरूमध्ये एक हुनुहुन्थ्यो। उहाँले दूरदर्शी र अग्रगामी विचार राखेर सबै गाउँलेहरूलाई एकताबद्ध गर्दै जनकल्याण सङ्घ स्थापना गर्नुभयो। आज त्यही सङ्घ कारबारी गाउँ कल्याण समाज बनेको छ, जसले 25औं वर्षगाँठ मनाइरहेको छ। यदि उहाँको दूरदर्शी विचार र समाज निर्माणप्रतिको प्रतिबद्धता नहुँदो हो, आज हामीलाई यो उपलब्धि प्राप्त हुँदैन थियो। उहाँको योगदान र समाज निष्ठताले नै हामीलाई आजको यो हर्षोल्लास र दायित्वबोध दिएको हो। उहाँको यो महान योगदानले उहाँलाई चिरकालको निम्ति अमर बनाएको कुरा साझा गर्न पाउँदा हामी धेरै आभान्वित बनेका छौँ। हजुरको छोरा विक्रमज्यू कर्मठ होनहार व्यक्ति मात्र होइन, एक नेतृत्व परायण अनि मिलनसार व्यक्ति पनि हुनुहुन्थ्यो। समाजको जिम्मेवारी संस्थापक बनेर उहाँले हामी सबैलाई समाजको महत्त्व बुझाउनुभयो, समाजलाई मलजल गर्नुभयो। त्यही समाज अहिले हराभरा भएको छ, फुलेको छ, ढकमक्क फुलेको छ। उहाँको यो महान योगदानप्रति हामी अत्यन्तै अनुगृहित बनेका छौँ। उहाँले समाजका लागि पुर्याउनु भएको यो अमूल्य योगदानको हामी उच्च कदर गर्दछौँ। आज उहाँ हामीसित हुनुहुन्न, तर उहाँको कर्मको फल यो समाज हामीसितै छ। उहाँले छोडिराख्नु भएको संस्कार र दायित्वबोध हामीसितै छ। स्वर्गीय विक्रम थापाज्यूलाई मरणोपरान्त यो सम्मान उहाँका पिता श्री इन्द्र कुमार थापा मार्फत अर्पण गर्दछौँ। कारबारी गाउँ कल्याण समाज विक्रम थापाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको योगदानप्रति यो कृतज्ञता पत्र अर्पण गर्दछौँ। उहाँको परिवारप्रति सुस्वास्थ्यको हार्दिक कामना। धन्यवाद। सभापति श्री नीलकुमार गिरी र सचिव केशव छेत्री। धन्यवाद।
हाम्रा प्रमुख अतिथिको बाहुलीबाट स्वर्गीय विक्रम थापाको सम्वर्धना पत्र हाम्रा अमरेश थापाज्यूलाई प्रदान गरिएको छ। धन्यवाद। र सम्वर्धना पत्र पठनको निम्ति श्रीमती ममता थापाज्यूलाई अघि आइदिने आग्रह गर्दछु। र यहाँ पनि हामीले हाम्रोमा श्रीमान शरद राईज्यू माथि आइदिने, श्री सुरेश छेत्री, यसरी श्री अमरेश थापा हामी माझ हुनुहुन्छ। अझै दुईजना हाम्रो हुनुहुन्थ्यो, शिशिर छेत्रीज्यू, शिशिर छेत्रीज्यू अनि हामी किरण शर्माज्यू। किरण शर्मा उहाँ हुनुहुन्न रहेछ। उहाँहरूको एउटै सम्वर्धना पत्र लेखिएको छ, नाम मात्रै भिन्न भिन्न हो। त्यसले गर्दाखेरि हामीले शरद राईज्यूको नामको सम्वर्धना पत्र पठन गरिरहेका छौँ।
रजत जयन्ती समारोह 2025, सम्वर्धना पत्र 19/10/2025। सेवामा श्री शरद राई, मानेगुम्बा 2, सिन्देबुङ, कालेबुङ। महोदय, संसारमा यस्तो महामारी आयो र यसरी फैलियो कि मानिस मानिस बीचको त्रास र सन्देह नै सबैमा ठुलो दुश्मन बन्यो। श्वास छोड्दा पनि डर, श्वास लिँदा पनि डर, सबै अङ्ग ढाकेर हिँड्न पर्ने यो महामारी सबैको लागि कहाली लाग्दो बन्यो। त्यो महामारी थियो कोभिड-19। यो महामारीको भयबाट कोही अछुतो रहेनन्। हाम्रा गाउँ सहरका शङ्कास्पद कति रोगीहरू जो चिकित्सा केन्द्र अनि अस्पतालमा उपचार हेतु गए, उनीहरू घर कमै फर्किए। यस्तो भयभीत परिवेशमा पनि घर घर पुगी दबाई पानी बोकेर हाम्रा वीर साहसी युवा दाजुभाइहरू योद्धा बनेर अघि आए, मृत्युको पनि परवाह गरेनन्। तिनै कोभिड योद्धा मध्ये हजुर पनि एक हुनुहुन्थ्यो। यहाँको त्यो वीरता अविस्मरणीय छ, सधैँ स्तुत्य छ। कारबारी गाउँ कल्याण समाजको तर्फबाट रजत जयन्तीको यो शुभ अवसरमा हजुरलाई वीर कोभिड-19 योद्धाको उपाधि प्रदान गर्दै हजुरको वीरतालाई कदर गर्दै यो सम्वर्धना पत्र टक्राउँदछौँ। भविष्यमा यो सम्मानले हजुरमा अझ राम्रो कार्य गर्ने मनोबल बढ्नेछ भनी आशा साच्दछौँ। साथै हजुरको उत्तरोत्तर प्रगतिको पनि कामना व्यक्त गर्दछौँ। धन्यवाद। सभापति सचिव।
प्रमुख अतिथिको बाहुलीबाट श्री शरद राईज्यूलाई सम्वर्धना पत्र, दोसल्ला अनि हामी स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। श्री शरद राई, मानेगुम्बा 2, सिन्देबुङ, कालिम्पोङ। धन्यवाद। सुरेश छेत्री, प्रधान गाउँ, अप्पर सिन्देबुङ, कालिम्पोङ। धन्यवाद। राज्यपाल एवं राज्यको कानुनी सचिवालयबाट कालेबुङ जिल्लाको प्रथम मुख्य सरकारी अधिवक्ता चयन हुनुभएको छ। साथै बालकहरूको सुरक्षाको निम्ति बनाएको पोक्सो कानुन जन अधिवक्ता हुनुहुन्छ। कारबारी गाउँ कल्याण समाजको संस्थापक सदस्य, कानुनी सल्लाहकार, सम्मान पद सदस्य हुनुहुन्छ। उहाँलाई पनि हामी सम्वर्धना जनाइरहेको छौँ।
रजत जयन्ती समारोह 2025। रजत जयन्ती समारोह 2025 अभिनन्दन पत्र 19/10/2025। सेवामा श्रीमान राजीव पराजुली, कारबारी गाउँ, सिन्देबुङ, कालिम्पोङ। महाशय, हजुर पश्चिम बङ्गाल महामहिम राज्यपाल एवं राज्यको कानुनी सचिवालयबाट कालिम्पोङ जिल्लाको प्रथम मुख्य सरकारी अधिवक्ता चयनित हुनुभयो। बालकहरूको सुरक्षाको निम्ति बनाइएको पोक्सो कानुनको विशेष अदालतको निम्ति राज्यबाट विशेष जन अधिवक्ताको रूपमा चयनित हुनुभएर साल 2019 देखि आज पर्यन्त कालिम्पोङ जिल्ला बार एसोसिएसनको सहसचिव र महासचिवको रूपमा विगत एक दशकभन्दा धेर समयदेखि निरन्तर सेवा गर्नुभयो। आज पनि कालिम्पोङ जिल्ला बार एसोसिएसनको उपाध्यक्ष हुनुहुन्छ। 16 वर्षदेखि आज पर्यन्त कालिम्पोङ नगरपालिकाको मुख्य कानुनी सल्लाहकारको रूपमा पनि कार्य गरिरहनु भएको छ। हजुरलाई एक सफल र प्रसिद्ध कानुन व्यवसायीको रूपमा कानुन तथा न्यायको क्षेत्रमा पुर्याउँदै आउनुभएको यिनै अमूल्य योगदानको उच्च कदर गर्दै कारबारी गाउँ कल्याण समाजको 25औं वर्षगाँठको अवसरमा हजुरलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। हजुरप्रति उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। धन्यवाद। सभापति नील कुमार गिरी, सचिव किसु छेत्री।
धन्यवाद। हामी एकछिन पत्र, दोसल्ला अनि स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। महिलाहरूलाई। धन्यवाद। राजीव सरलाई दुई शब्द राखिदिने, 2 मिनटमा सकिदिने आग्रह गर्दछु।
यो 2 मिनट भन्ने साह्रै अब घडी हेर्दै बोल्नु पर्ला जस्तो छ। हुन त हतार मलाई पनि अनि मुख्य अतिथि स्वयंलाई पनि धेरै हतारै देखिँदैछ। भनिन्छ beauty lies in the eyes of the beholder भन्छ नि। म आफैले आफैलाई त्यति योग्य सम्वर्धना पाउनु योग्यको काम गरे जस्तो लाग्दैन, तर तपाईँहरूले मलाई जुन प्रकारले सम्मान र माया जनाउनु भयो, अब यो समाज मेरो घर हो र तपाईँहरूको सम्मान पाउनु भनेको मेरो गर्वको कुरा हो। आदरणीय रुदेन दाई, मेरो दाजु साथसाथै कालेबुङका माननीय विधायक, उहाँको बाहुलीबाट अनि यहाँ मेरो आमा बाबाको समक्षमा यहाँ युनम भाइ हाम्रो पञ्चायत सदस्य, हाम्रो बहिनी पञ्चायत समिति सदस्य र सम्पूर्ण सङ्घ संस्थाका प्रेसिडेन्ट सेक्रेटरीहरू यहाँ आउनु भएको छ। मेरो गाउँका सम्पूर्ण वरिष्ठ व्यक्तिहरू, साथीहरू, कनिष्ठ भाइ बहिनीहरू यहाँ हुनुहुन्छ र तपाईँहरूलाई यो जुन प्रकारले तपाईँलाई मलाई सम्मानको योग्य ठान्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै मान्छेको सफलताको पछाडि त्यो मान्छेको मात्रै काम हुँदैन। हुन त आफूले आफैलाई म त्यत्रो सफल पनि भन्दिनँ आजसम्म, तर एउटा जग्गामा पुग्नुको लागि त्यो उसको आफ्नै मात्रै हुन्छ जस्तो लाग्दैन। उसको विशेष गरी जन्म दिने आमा बाबा अनि उसको परिवार, मेरो श्रीमती अनि मेरो घर गाउँ, मेरो समाज, मेरो साथीहरू। म यहाँ दिल्लुलाई देख्दैछु अगाडि, कुमार छैन अहिले, विजय यता छ। हामी सँगै अब कक फाइट खेलेको है, त्यो खोपी खेलेको, यो माटो, यो भुइँ, यिनीहरूको पनि योगदान छ जस्तो मलाई लाग्छ। र यो जग्गाबाट त्यो जग्गामा गएर सङ्घर्ष गर्नु, कालेबुङ जिल्लामा 150-200 जना वकिलहरूसँग गएर प्रतिस्पर्धा गरेर 4-5 जना अब अगाडि गएर काम गर्नु पाउनु, त्यो तपाईँहरू सबैको शुभचिन्तन, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको योगदान छ भन्ने मलाई लाग्छ। र तपाईँहरूले यसरी सम्वर्धना गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बेसी समय लिँदिनँ, 2 मिनट त बित्यो होला, तरै पनि धेरै धेरै धन्यवाद।
म अभिनन्दन पत्र पठन गरिरहेको छु र अभिनन्दन पत्र 19/10/2025 सेवामा श्रीमान ऋषि कुमार छेत्री, 12 माइल, सिन्देबोङ, कालिम्पोङ। महाशय साकिन पागुङ गुम्बा, कैयौँ बस्ती, कालेबुङ निवासी स्वर्गीय मानदोज छेत्री तथा स्वर्गीय मन्दरा देवी छेत्रीका कान्छा सुपुत्रको रूपमा 15 दिसम्बर 1962 का दिन जन्मिनु भएको हो। उहाँले प्राथमिकदेखि उच्च शिक्षासम्मको अध्ययन कालेबुङमै सम्पन्न गर्नुभयो। उच्च शिक्षापछि यहाँ सन् 1982मा पूर्व सिक्किमको पश्चिम पाण्डम खानी गाउँ प्राथमिक पाठशालामा शिक्षकको रूपमा नियुक्त हुनुभयो। त्यसपछि विभिन्न 4-5 विद्यालयहरूमा शिक्षण सेवा दिनुभयो। मेहनत, लगन र गुणस्तरीय शिक्षण कौशल्यका कारणले सन् 2018मा सिक्किम सरकारले शिक्षा विभाग मार्फत हजुरलाई एक असल शिक्षक तथा समाजसेवीको रूपमा चयन गरी राष्ट्र निर्माता पुरस्कार प्रदान गर्यो, जुन हामी सबैका लागि गौरवको विषय हो। यस्तो सम्मानित पुरस्कार प्राप्त गरेर 37 वर्षको लामो शिक्षण यात्रापछि सन् 2020मा उहाँले अवकाश प्राप्त गर्नुभयो। यहाँ जस्तो असल र गुणी व्यक्तिलाई हाम्रो समाजको रजत जयन्तीको अवसरमा सम्वर्धना दिन पाउनु हाम्रो लागि अत्यन्तै गौरवको विषय हो। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो सम्वर्धना पत्र यहाँ समक्ष अर्पण गर्दछौँ। धन्यवाद। सभापति नीलकुमार गिरी, सचिव केशु छेत्री। धन्यवाद।
हाम्रा ऋषि कुमार छेत्रीज्यू अनि हाम्रा भाउजू डिके छेत्रीज्यू, उहाँलाई हामी सम्बर्धना जनाइरहेका छौँ। अभिनन्दन पत्र।
नमस्कार साथै हार्दिक अभिनन्दन चढाउँदछु र विशेष गरेर यहाँहरूले आज 25 वर्ष 2001 देखि स्थापना गरिएको समाज यो हर्षोल्लासको साथ आज 25औं वर्षगाँठ मनाउन लागिरहनु भएको छ। हुन त यस कार्यक्रममा आफूहरूले मलाई सम्वर्धना जनाउनु भयो, तर के भनेदेखि चाहिँ 1982 सालमा म यही इलाकाबाट नजिकैको राज्य सिक्किममा गएर शिक्षा विभागमा काम गर्न लागेँ र काम गर्दै मैले 38 वर्षको अवधि मैले त्यो राज्यमा बिताएँ र यसरी नै एउटा ठुलो कार्यक्रम गरेर 2018 सालमा सिक्किम सरकार शिक्षा विभागले मलाई राष्ट्र निर्माता पुरस्कारले सम्मानित गरेको थियो। म त्यो दिन धेरै हर्षित भएको थिएँ, तर आज म त्योभन्दा धेरै हर्षित भएको छु। त्यो के भनेदेखि यसरी कारबाही गाउँ कल्याण समाजले समारोहलाई यसरी मनाएर यो 25औं वर्षगाँठ मनाएर आज यहाँ हाम्रा अति आदरणीय विधायक महोदय उहाँकै बाहुलीबाट यहीँकै माटोमा, मेरो आफ्नै माटोमा तपाईँहरूको सामुन्नेमा मैले यसरी सम्वर्धना लिन पाउँदा म अति हर्षित छु। र यहाँ कारबाही कल्याण समाजका सम्पूर्ण सदस्यहरू जति 2001 सालदेखि खटेर आज यहाँसम्म तपाईँहरू आउनुभएको छ, कतिजना सदस्यहरू बितेर गए, उहाँहरूलाई हामीहरू आन्तरिक हृदयबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ उहाँहरूले कठिन कठिन परिश्रम गर्दै।
र अभिनन्दन पत्र पढ्नको निम्ति म श्रीमान टेकबहादुर राईज्यूलाई मञ्चमा निम्ताउँदछु।
2025। अभिनन्दन पत्र 19/10/2025। सेवामा श्रीमान त्रिलोक सुब्बा, एमएलए गाउँ सिन्देबुङ, कालिम्पोङ। महोदय, हाम्रो लागि नौलो कोरियाई सामरिक खेल ताइक्वान्डोको क्षेत्रमा आश्चर्यजनक दक्षताको प्रदर्शन गर्नुभएकोमा तपाईलाई हामी हार्दिक अभिनन्दन टक्राउँदछौँ। कर्मनिष्ठ पिता श्री पीएल सुब्बा तथा तेजस्विनी माता श्रीमती रेलुमिना सुब्बाका सुपुत्रका रूपमा 23 सितम्बर 1966 का दिन जन्मग्रहण गर्नुभई हजुरले ताइक्वान्डो खेल मार्फत आफ्नो जाति र सम्पूर्ण राष्ट्रलाई नै माथि शिखरमा उगाइदिनुभयो। हजुरले 2009 सालदेखि विश्वका प्रमुख देशहरूमा आयोजित अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा अंशग्रहण गरी 29वटा स्वर्ण पदक प्राप्त गर्नुभयो। ती ठाउँहरूमध्ये मुख्यतः दक्षिण कोरियाको सियोल, इजिप्टको काइरो, इन्डोनेसियाको बाली, चीनको चियाङ, यीचाङ सिटीहरूमा सम्पन्न प्रतियोगितामा हजुर विश्व च्याम्पियन सर्वश्रेष्ठ खेलाडी चुनिनुभयो। राष्ट्रिय स्तरका प्रतियोगितामा हजुरले 2010 सालदेखि आजपर्यन्त 21वटा स्वर्ण पदक हत्याउनु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हालसम्म 50वटा स्वर्ण पदक तथा अनेकन रजत पदक र काँस्य पदकद्वारा विभूषित हुनुहुने हजुरको अदम्य क्षमता, कौशल र लगनशीलताको हामी आदरपूर्वक प्रशंसा गर्छौँ। त्यसमाथि पनि हजुर दक्षिण कोरियाको कुक्कीबोङबाट ताइक्वान्डोको प्रतिष्ठित ब्ल्याक बेल्ट 8औं डानद्वारा अलङ्कृत हुनुहुन्छ। ताइक्वान्डो खेलका अन्तर्राष्ट्रिय रेफ्री र अन्तर्राष्ट्रिय मास्टर इन्स्ट्रक्टर निर्वाचित भइसक्नु भएको छ। हजुर हाम्रो रत्न हुनुहुन्छ, राष्ट्रका गौरव हुनुहुन्छ र युवावर्गका लागि प्रेरणाका अजस्र स्रोत हुनुहुन्छ। आजको यस शुभ मुहुर्तमा हजुरको सत्कार्यको अगाध प्रशंसा गर्दै हजुरलाई यो अभिनन्दन पत्र आदरपूर्वक प्रदान गर्दछौँ। धन्यवाद। सभापति, सचिव।
बाहुलीबाट श्रीमान तिलक सुब्बाज्यूलाई अभिनन्दन पत्र, दोसाला अनि स्मृति चिन्ह प्रदान गरिरहेको छ।
समितिका सबै सदस्य सदस्यगणलाई यो जुन चाहिँ मलाई सम्बर्धना गर्नुभएकोमा म मुरी मुरी धन्यवाद दिँदछु। अनि यो सम्बर्धना मेरो मात्रै होइन, यो समस्त यो सिन्देबुङ गाउँ, कालिम्पोङ, जिटिए क्षेत्र अनि यो भारतको लागि नै हो। र अर्को कुरो चाहिँ आजको हाम्रो मुख्य अतिथि श्रीमान उदय साना लेप्चा, उहाँलाई पनि नमन गर्दै र विशेष चाहिँ म एउटा के भन्न चाहन्छु भने, अहिले म सिक्किममा चिफ कोचको रूपमा कार्यरत छु र सिक्किमले मेरो महत्त्व बुझेको छ। अनि एकदम त्यहाँको मुख्यमन्त्रीले पनि मलाई धेरै कामहरू अराउनुहुन्छ रिगार्डिङ युथहरूलाई मोटिभेट गर्ने थ्रु ताइक्वान्डो। र त्यसले गर्दाखेरि एउटा चाहिँ मलाई के महसुस हुन्छ भने अब यो जिटिए क्षेत्र र कालिम्पोङले चाहिँ अलिकति मेरो भ्यालु चाहिँ बुझेको छैन। र जुन चाहिँ अब यो 8 दान पुग्नु भनेको अनि वर्ल्ड लेभलमा पुग्नु भनेको कुरो ठुलो हो। अब जुन चाहिँ वर्ल्ड च्याम्पियनसिपमा जब हामी खेल्छौँ त्यहाँ वर्ल्ड विश्वको टप टप एथलिटहरू आएको हुन्छ, सबै देशकोहरू।
समारोह 2025।
अभिनन्दन पत्र 19/10/2025। सेवामा श्रीमान प्रभाकर प्रधान, नागधारा 12 माइल, अप्पर सिन्देबुङ, कालिम्पोङ। महाशय, शिक्षक एक यस्तो अनमोल पेसा हो जस्तो एउटा दीपले आफू जलेर अरूलाई प्रकाश प्रदान गर्दछ, त्यस्तै दीप हजुर पनि हुनुहुन्छ। 13 जुलाई 1947 मा स्वर्गीय जमान सिंह प्रधानका परिवारमा जन्म लिएर प्रथम शिक्षादेखि लिएर उच्च शिक्षा हासिल गरी 1970 सालदेखि हजुरले गरिमामय शिक्षा पेसालाई अँगालेर सुकिया पोखरी अन्तर्गत माध्यमिक पाठशालामा 1978 सम्म सेवा दिनुभयो।
प्रमुख अतिथि श्रीमान रुदेन सादा लेप्चा, विधायक, कालिम्पोङ विधानसभा क्षेत्र, उहाँलाई पनि हामी स्मृति चिन्ह प्रदान गरिरहेका छौँ।
सभापति महोदय अनि सम्पूर्ण आजका प्रमुखहरू जो मसँग अगाडि फ्रन्टमा छन् र विभिन्न संस्थाबाट आएका संस्थाका संस्थापकहरू अनि यसै कारबारी गाउँ कल्याण समाजका सम्पूर्ण अधिकारीवर्ग अनि सम्पूर्ण सदस्यहरू र तपाईँहरूलाई बधाई टक्राउँछु। यसरी 25 वर्षगाँठ तपाईँहरू मनाइरहनु भएको छ र बहिनी मेघना अनि भाइ मेम्बर, म नाम आउँदैन उसको, बडा अप्ठ्यारो अप्ठ्यारो नाम लाग्छ, वीरबहादुरहरू मनबहादुर भनेरै सजिलो आउँछ क्या, यो अप्ठ्यारो नाम लाग्यो भने साह्रो पर्छ। तपाईँहरू सम्पूर्णलाई सम्बोधनमा राख्न चाहन्छु। यसरी तपाईँहरूले यो सम्मान दिनुभयो, यसरी तपाईँहरूको विशेष यस कार्यक्रममा बोलाइदिएर जति तपाईँहरूले दुःख गरेर यो समाजलाई यहाँसम्म ल्याउनु भयो, आज म आएर उत्तिकै मैले फिल गर्न सकेँ, तपाईँहरूको आफ्नो प्रतिवेदनहरू सुन्न सकेँ। अनि यस ठाउँ कता छ हौ कारबारी गाउँ भन्ने पनि लागेको थियो। हामी कोही कोही बेला स्किम्सहरू बनाउने गर्छौँ अनि यो स्किमहरू बनाउँदाखेरि विभिन्न गाउँहरूको नामहरू आउने गर्छ, इन्जिनियर्सहरूसँग डिस्कसन गर्छ। त्यति बेला कारबारी गाउँ कारबारी गाउँ चाहिँ धेरैपल्ट सुने अनि हामीले लिस्टिङ गर्दाखेरि कारबारी गाउँ भनेर लिस्ट पनि गर्दै थियो। आज तपाईँहरू सम्मुख यो कारबारी गाउँ भन्दा चाहिँ सायद यो गाउँ बेसी छेत्री बाहुन मात्रै होला जस्तो लाग्दै थियो क्या। यस्तो हाम्रो गाउँमा चाहिँ त्यस्तो छ, एउटा कारबारी गाउँ भन्ने सानो गाउँ छ, त्यहाँ चाहिँ छेत्री बाहुन मात्रै बस्थ्यो। अन्त त्यो हामी रासिन पानी गर्नु आवत जावत गर्दा जहिलेसुकै त्यो गाउँमा पानी खाँदै जान्थ्यो, कोही बेला महीहरू खान्थ्यो। मलाई त्यस्तै फिल भएको यहाँ मेरो फोकसमा पनि सायद कारबारी गाउँ मात्रै होला भनेर जस्तो लाग्यो, ए मतलब त्यस्तै जातिहरू मात्रै हो। तर यो छासमिसे एउटा गाउँ र तपाईँहरू यसरी छासमिस जात र धर्म मिलेर बनिएको यो एउटा समाज तपाईँहरू साँच्चै नै यति लामो मिलेर एउटा समाज गठन गर्नु भन्ने कुरा वाकईमा एउटा लामो कसरत चाहिन्छ। तपाईँहरूले त्यसरी गर्नुभयो र धेरै समस्याहरू पनि आउँदा आउँदा बताएको छ। त्यो कुरालाई हिजैबाट हामीलाई थाहा पनि लागेको कुरा हो। बस्ती यस्तै छ, हाम्रो बस्तीहरू बडा समस्याको चपेटभित्र छ अनि सबै ठाउँमा फेरि विकास पुरा पनि एकैचोटि सक्दैन पनि, यो घाँस मात्रै बर्खामा उब्रिन्छ सबैचोटि चाहिँ, सबैपट्टि चाहिँ। तर तपाईँहरूले जुन चाहिँ समस्याहरू भोग्नु भएको छ अनि धेरैपल्ट मलाई राख्नु पनि भयो तपाईँहरूको मेम्बर्सको थ्रु अनि तपाईँहरूको ग्राम सभासदको थ्रु मैले जानकारी लिएको छु। हामी वचनबद्ध छौँ यस ठाउँलाई एउटा समस्याबाट मुक्तता दिने, निश्चय नै भविष्यको दिनहरू हामीसँग छ, निश्चय नै यो कामहरू गर्ने वचन पनि यहाँबाट दिन्छु। र विशेष धेर म भनिरहँदिनँ, म अलग्गै दुईवटा अझै कार्यक्रमलाई साथ दिनुपर्छ, त्यो कारणले गर्दा म यहाँ बोलिरहनुभन्दा भाग्नु मेरो लागि धेरै राम्रो जस्तो देख्दैछु आज चाहिँ, किनभने एउटा प्रोग्राम त मैले स्किप पनि गरेँ, पेदोङमा सानो थियो आउँछु भनेको थिएँ, तर म त्यो ठाउँमा सकिनँ, कारण यो ठाउँलाई अघिबाटै समय दिएको। र यसरी म यति नै भन्छु तपाईँहरूलाई, बस्तीमा धेरै समस्याहरू छ र हाम्रा बस्तीहरूको समस्या हामीले नै हेरेन भने अरूले हेर्दैन, यो कुरा चाहिँ स्पष्ट भन्नुपर्छ। हामी त्यस्तै ठाउँबाट बिलङ गर्छौँ। तपाईँहरू त झन्डै अलिकति मासतिर गयो भने गाडी देख्नुहुन्छ, राम्रो सडक देख्नुहुन्छ। हामी त कफेरतिर फर्केर नि लग, यो जङ्गलको लगहरू बोक्ने ट्रकहरू आउँथ्यो कि धेरै टाढो। हाम्रो कमजेर गाउँ भन्ने लोलेमा पर्छ अनि लोलेको एउटा भागलाई कमजेर भन्ने गर्छ, सानो बस्ती हो जहाँ लेप्चासहरू मात्रै छ। हामीले गाडीको तृष्णाहरू नि त्यहाँबाट चाहिँ पारी कफेरमा ठुल्ठुलो रुखहरू को कट्नी हुन्थ्यो, त्यो रुखहरू काटिँदाखेरि चाहिँ त्यसको लग बोक्ने ट्रकहरूको आवाज सुन्थ्यो कि त्यो दिन चाहिँ गजबले निद्रा लागेको जस्तो हुन्थ्यो। गाडीको तृष्णा भन्ने कुरा, गाडीको हर्न सुन्दै मजा लाग्थ्यो। आज दिनभरिमा अर्थात् कोही बेला छुट्टी हुन्थ्यो स्कुलको, बाख्रा चरा गाई चरा भन्थ्यो, हामी त्यसरी जान्थ्यौँ। जङ्गल ठुलो थियो त्यहीँ उतापट्टि, अन्त त्यहाँ गएर गाईगोरु चराउँदाखेरि कफेरको हर्न कति बेला बज्छ जस्तो लाग्थ्यो। बल्ल बल्ल एउटा हर्न सुन्थ्यो, गाडी देख्दैन थियो, ठुलो जङ्गल थियो। तथापि त्यो हर्न सुन्दाखेरि चाहिँ गाडीको हर्न सुनेको कुरा चाहिँ बडा खुसी भएर गोठाला गरिसकेपछि आएर घरमा भन्ने गर्थ्यौँ हामी। त्यस्ता ठाउँबाट बिलङ गरेका, तर हामीले त्यस ठाउँहरूमा बाटो बढायौँ।
कारबारी गाउँ कल्याण समाजका 25औं वर्षगाँठका उपलक्ष्यमा गरेको कार्यक्रमका सम्पूर्ण सदस्य सदस्यगणलाई यस समारोहमा आफ्नो बहुमूल्य समय दिएर यस समारोहलाई सफलभूत तुल्याइदिनु भएकोमा म आन्तरिक हृदयबाट धन्यवाद चढाउन चाहन्छु। यसरी नै यस कार्यक्रमका जति पनि हामीले निम्तो गरेका छौँ, जति व्यक्ति विशेषलाई बोलाएका थियौँ सम्वर्धना गर्नको निम्ति, जो व्यक्ति विशेषलाई हामी छनौट गरेका थियौँ अनि विशिष्ट अतिथिको निम्ति हामी जस जसलाई यस समारोहमा निम्ताएका थियौँ, उहाँहरूले आफ्नो बहुमूल्य समय दिएर यस समारोहलाई यतिका समयसम्म अनुशासनबद्ध भएर बसेर यस समारोहलाई बाहिर निकालिदिनु भएकोमा म सम्पूर्ण समाजको सदस्य सदस्यको बाहुलीबाट साथसाथै एउटा सभापतिको हैसियतमा पनि तपाईँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद चढाउन चाहन्छु।
हाम्रो चाहिँ साथीहरू प्रोग्राम चाहिँ सक्यो अनि हामी चाहिँ खाना खाँदैछौँ यहाँनिर। यी खानामा चाहिँ म चाहिँ भेज हो। यी यहाँनिर मैले पनिर मिठो भएछ हौ, छुर्पीको अचार, यो चाहिँ पुलाउ नि,
पुलाउ मैले चाहिँ सकेँ।
नितुले सकेछ हो, भाउजूले खानु हुँदैछ, सबैले खानु हुँदैछ।
सकेँ मैले।
समिता मिठो भएछ, सबैले खानु हुँदैछ। ऊ पर पर पनि सबैले अहिले प्रोग्राम सकेर चाहिँ खाना खानु हुँदैछ। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर प्रोग्राम सकेर पनि घरतर्फ लाग्दैछौँ। खानासाना खाएर मजाले खानासाना खाएर चाहिँ हामी चाहिँ घर जाँदैछौँ साथीहरू। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर प्रोग्राम सकेर जाँदैछौँ। यहाँनिर हामी चाहिँ अहिले लास्टमा चाहिँ 3 जना रह्यो। जाँदा त थुप्रो गएको कि, तर अहिले चाहिँ यहाँनिर यी हेर्नु न घामले यस्तो चर्को घाम लाग्यो। तर हाम्रो यो प्रोग्राम चाहिँ मैले सोचेको थिएँ रात पर्छ भनेर, तर धन्न छिटै भयो। त्यो औँसीले गर्दाखेरि, औँसी अब तिहारले गर्दाखेरि हामी पनि घरमा गएर धेरै कामहरू गर्नु छ, तर हामी त्यो कामहरू पनि भ्याउने रहेछौँ। तर यो भिडियो चाहिँ के कस्तो भयो तपाईँहरूले अन्तिमसम्म हेरेर बसिदिनु भएकोमा चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। Thank you, thank you so much. तर यो भिडियो चाहिँ एकदम लामो हुन्छ होला, बिचबिचमा मैले सबै गर्नु त पाइनँ भिडियो, कतिवटा छुटेको छ अनि त्यो छुटेकोहरू चाहिँ मैले हाल्नु सकिनँ। अनि म चाहिँ अब आजको चाहिँ जतासुकै जस्तोसुकै अब जस्तो जस्तो खिचेको छु त्यस्तै गरेको छु। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ म फेरि पनि धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। Thank you, thank you so much. यहाँ हेरौँ त साथीहरू,